भर्खरै विद्यार्थीहरूको नियमित कक्षा सुरु भएको थियो। मंगलबार बिहान 10:42 काठमाडौँको कालीमाटी क्षेत्र केन्द्रबिन्दु भएको 4.3 म्याग्निच्युडको पराकम्प गयो। 12 वैशाख यता निरन्तर रूपमा साना ठुला पराकम्पको धक्का महसुस हुँदै आए पनि यो पराकम्पले राजधानीलाई फेरि एकपटक त्रसित बनायो। यसले विद्यार्थीहरूको कक्षा मात्र बिथोलिएन कि विद्यालय नै बन्द भए। कक्षा सुरु हुने बित्तिकै गएको पराकम्पका कारण अझ विपत्ति निम्तने हो कि भन्ने त्रासले एक दिनका लागि विद्यालय नै बन्द गरिएको शिक्षकहरू बताउँछन्।
अभिभावकहरू पनि अतालिँदै आउनुभयो। भूकम्प जाने बित्तिकै धेरै अभिभावकहरू आउनुभयो र उहाँहरूले चाहिँ अब बच्चाहरूलाई चाहिँ अहिले नराखौँ, घर लैजाउँ भन्दाखेरि उहाँहरूको चाहनालाई चाहिँ हामीले चाहिँ मार्न सकेनौँ। त्यसै कारणले उहाँहरूलाई चाहिँ बच्चाहरूलाई पठायौँ र बिस्तारै पछि हामीले चाहिँ 1 बजीतिर बच्चाहरूलाई पनि सबैलाई घर पठायौँ।
महाभूकम्प गएको 1.5 महिना बन्द भएर विद्यालय खुले लगत्तै विद्यार्थीहरूलाई सचेतना तथा सजगता सम्बन्धी कक्षा दिएकाले यसपटकको ठुलै धक्का महसुस हुँदा यसबाट जोगिने उपाय अवलम्बन गरिएको अनुभव शिक्षक तथा विद्यार्थीले यसरी सुनाए।
बच्चाहरू पढ्दै थिए अनि 81 भूकम्प आयो। पहिला त बच्चाहरूले नै भूकम्प गएको कुरा अनुभव बताए हामीलाई। त्यसपछि उनीहरू बाहिर जान खोज्दाखेरि हाम्रा शिक्षक शिक्षिकाहरूले उनीहरूलाई सुरक्षित साथ बाहिर पालै पालो निकाल्नुभयो। ठुला केटाकेटीहरूले हामी पहिले नै तालिम दिएका थियौँ, सानोलाई समाउनुपर्छ भनेर ठुलाले सानोलाई समाएर बाहिर निकाले।
सरहरूले अस्ति नै भनिसक्नु भएको थियो अनि म्यामले पनि नभएको भन्नुभयो। अनि त्यसपछि म्यामले पनि बिस्तारै हामीलाई भनेर अनि विद्यार्थीहरू धेरै चिच्याएका थिए। अनि तर हामी लास्ट बेन्चमा थियौँ अनि हामी अगाडि बेन्च पनि लुक्यौँ अनि पछि चाहिँ बाहिर निक्लेको।
भूकम्पकै कारण भवन भत्किएर अस्थायी टहरामा अध्यापन गराउँदै आएका बाहेकका राजधानीका अधिकांश विद्यालय बन्द हुन पुगे। अभिभावककै आग्रहमा विद्यालय बन्द गरिएको शिक्षकहरूको भनाइ छ। भूकम्पको त्रास अझै कायम रहेकाले विद्यालय सञ्चालन गर्दा पनि सजग हुनुपर्ने अवस्था रहेको उनीहरूले बताए।
शिक्षक शिक्षिकाहरूलाई हामीले बसालेर यस सम्बन्धी एउटा सानो निर्देशिका, भूकम्प आउँदा के गर्ने र कसरी यसबाट जोगिन सकिन्छ भन्ने रूपमा हामीले स्कुलको व्यवस्थापन समितिको बैठकबाट बसेर जानकारी पनि गराएको छौँ र हामीले यो रूपमा हाम्रो स्रोत केन्द्रले हामीलाई बोलाएर यस सम्बन्धी एउटा जानकारी पनि गराएको थियो। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले चाहिँ धेरै सजिलो महसुस भएको महसुस भइरहेछ र अब आउने दिनहरूमा पनि यस सम्बन्धी कार्यक्रमहरू अझै यसलाई सरकारी समन्वयबाट नै बलियो रूपमा लैजानुपर्छ जस्तो हामीलाई लागिरहेको छ।
गत वैशाख 12 को भूकम्पका कारण 59 जिल्लाका विद्यालयको पठन पाठन प्रभावित भएको थियो। अति प्रभावित जिल्लाका विद्यालय 37 दिनसम्म बन्द भएका थिए। महाभूकम्पपछि 4 रेक्टर स्केलभन्दा माथिका करिब 370 पराकम्प गइसकेको छ। क्यामेरामा केशव श्रेष्ठका साथ कमलमणि पोखरेल, काठमाडौँ।